हेलो, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र आज फेरि एकचोटि नयाँ एउटा भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। र विशेष म यहाँ मन्दिर परिसरमा छु है। र आज early in the morning around 5 बजेको छ है। म यहाँ नियर बाई एउटा राम्रो लेक छ अरे भनेर यहाँ सुन्नमा आयो है। र म त्यो लेकको एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु र के कस्तो हुन्छ है तपाईँहरूले हेरिदिने। आज तयार पारेको यो छोटो भिडियोलाई यहाँको यो सुन्दर लेक परिसर के कस्तो रहेछ हुन त म गएको छुइनँ र जाने कोसिस गर्दैछु होइन, के कस्तो छ तपाईँले हेरिदिने। अनि stay tune with my channels अनि मलाई सपोर्ट गर्दै गर्नुहोला। र अझसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरी सहयोग गरिदिने आशा राख्दै र आज तयार पारेको यस भिडियोलाई अन्तसम्म हेरिदिने निवेदन गर्दै र stay tune with my channel. म चाहिँ मेन रोडमा निस्केको छु है। रोड चाहिँ यस्तो छ, यहाँबाट चाहिँ सिधै जानुपर्छ अरे। मन्दिरको गुम्बाको नजारा यस्तो छ। धेरैजना वकमा जाँदो रहेछ। त्यो परिसर एकदमै सुन्दर मजाको झिल छ भनेर मैले यहाँ जान्नमा आयो है। र हेरौँ के कस्तो रहेछ। अनि तपाईँहरूलाई म आजको यस मर्निङ वक सँगसँगै झिल परिसर पनि दर्शन गराउनेछु। यहाँ चाहिँ गेट, थुप्रो गेट रहेछ। यो झिलको नाम त रहेछ तपाईँको रविन्द्र सरोवर है। र गेट नम्बर 1बाट म एन्ट्री गर्दैछु। र यहाँ चाहिँ ठुलो पार्क रहेछ है, के कस्तो छ। यहाँ ठुलो पार्क रहेछ, रविन्द्र सरोवर पनि भन्दो रहेछ होइन। अनि म तपाईँलाई गेटमा देखाएँ। र यहाँनिर चाहिँ पार्कको छेउमा यस्तो झिल रहेछ। र यो झिल निकै ठुलो देखियो, हेर्नुहोस् तपाईँहरूले पनि हेर्नुहुँदैछ है, यस्तो रहेछ। र आँखाले भ्याइन्नसम्म रहेछ यो झिल त परसम्म। Look at the beautiful view of this lake. र यो वरिपरि पनि सबैजना जगर्सहरू जगिङ मर्निङ वक गर्नुहुँदो रहेछ। धेरै मात्रामा यहाँनिर देख्नुहुँदैछ। म तपाईँलाई देखाउनेछु यो झिल परिसर। धेरै नै राम्रो परिसर रहेछ। बिहान बिहान आफ्नो बिजी सेड्युललाई पर सारेर आफ्नो स्वास्थ्यलाई ध्यानमा दिनेहरू धेरैजना यहाँ लेक परिसरभित्र आएर वक गर्ने, कसरत गर्ने होइन। यहाँ जवानदेखि वृद्धहरू पनि धेरै धेरै मात्रामा यहाँ उपस्थित हुँदो रहेछ। एकदमै राम्रो जग्गा, हेर्नुहोस्। म तपाईँलाई अन्तसम्म परसम्म यो झिल के कति ठुलो छ, कत्रो छ है, म देखाउने प्रयास गर्छु। र सबै आफ्नो आफ्नो धुनमा कोही एक्सर्साइज गरिरहेको छन्, कोही हिँडिरहेको छन्, कोही कुदिरहेको छन्। एकदमै राम्रो जग्गा। र यो लेक परिसरमा म आइसकेको छु है। एकदमै खुबै राम्रो परिसर रहेछ। र यहाँनिर धेरै मात्रामा बिहानीको कसरत गर्नको लागि मानिसहरू आउँदो रहेछ। र कोही जगिङ गरिरहेको छ, कोही कुदिरहेको छ है, को फिजिकल एक्सर्साइज गरिरहेको छ।
कोही एकदम वक मात्रै गरिरहेको छ र एकदमै राम्रो जग्गा। यो चाहिँ हामी बसेको जग्गादेखि 2 मिनटको बाटो रहेछ है। एकदमै राम्रो लाग्यो। मैले सुनेको थिएँ यो लेक परिसर एकदमै राम्रो छ, त्यही भएर मैले आजको यो छोटो भ्लगमा पनि यस परिसरलाई नै लिएर बनाउने निदो गरेँ है। र stay tune with my channel अनि हेर्दै गर्नुहोला। र आज तयार गरेको यो बिहानीको र सुन्दर सुन्दर नजाराहरूलाई लिएर बनाएको यस भिडियोलाई अन्तसम्म तपाईँहरूले हेरिदिनु होला। र अझै हेर्दै जाउँ यो लेक परिसर कतिको ठुलो छ है, अनि के कस्तो सुन्दर नजाराहरू यो लेक परिसरभित्र रहेको छ म तपाईँलाई देखाउने प्रयास गर्छु मेरो च्यानलको माध्यमद्वारा। अनि हेरिदिने आग्रह पनि गर्न चाहन्छु। अनि जतिजनाले मेरो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिने आग्रह गर्दछु। हिलको नजारा एकदमै सुन्दर। र यहाँको मान्छेहरू देख्दा चाहिँ के मलाई कस्तो लाग्यो भन्दा चाहिँ अलिकति हेल्थ कन्सियस अब हामीमा धेरै कम्ती छ। हाम्रो पहाडमा हेऱ्यो भने most of the peoples they are not conscious with their health है। र आफ्नो स्वास्थ्यसँग त्यति मान्छेहरू कन्सियस नभएको जस्तो लाग्छ हाम्रो पहाडमा चाहिँ। तथापि यहाँ चाहिँ मैले देखेँ म्याक्सिमम् अब क्या बिहानी पख सबैजना त्यो एज म्याटर गर्दैन क्या, सानोदेखि लिएर बुढो बुढो मान्छेहरू पनि यहाँनिर म चाहिँ यहाँनिर बिहान जगिङ गर्दै कुदेको, एक्सर्साइज गरेको। अनि केही छन् भने एउटा दिनभरिको जुन त्यो गरमदेखि है टाढो होस् भनेर चाहिँ यहाँनिर एउटा शीतल परिवेशमा सबैजनालाई अब एक्सर्साइज गर्न आएको देखेँ। र अब त्यसले नै बताउँछ है उनीहरू कति हेल्थ कन्सियस छ। र पनि अब सिटीमा बस्ने मान्छेहरू होइन, उनीहरू अलिकति यहाँको इन्भाइरोमेन्ट नै अब पोल्युटेड छ र हाम्रो जतिको स्वास्थ्य अनि स्वच्छ हावाहरू उहाँहरूले पाउँदैन, त्यही भएर पनि होला धेरै मात्रामा मानिसहरू आफूलाई स्वास्थ्य राख्नुको लागि चाहिँ यो परिसरमा आएर दिनहुँ एक्सर्साइज गरेको देखेँ मैले चाहिँ। जुन चाहिँ अब हामीमा नि कमजोर छ, हामी चाहिँ अब माथि अलिकति ढिलै उठ्ने होइन, ढिलो पनि सुत्ने, स्वास्थ्यलाई अलिकति कतिवटा कुरालाई नजरअन्दाज गर्ने पनि काम गरिरहेको हुन्छ नि त होइन। तर यहाँ चाहिँ देखिएन, यहाँ चाहिँ अब मान्छे कति हो कति गिनेर गन्नु नसक्ने त्यति चाहिँ यहाँ मान्छे छ। अब यो लेक पनि त्यस्तै ठुलो होइन। तुमने न जाना कि मैं दीवाना लेकर आया हूँ दिल का नजराना, मेरे दिल की है ये दास्तां, सुनो ना सुनो ना सुन लो ना, हम सफर मुझी को चुन लो ना।
अच्छा, यता हाँसहरू पनि रहेछ। र हामी लेकको एक भाग चाहिँ मतलब वान साइड कभर गरिसक्यौँ जस्तो लाग्दैछ। यहाँनिर चाहिँ हाँस पनि रहेछ। यस, के भन्दैछौ, दार्जिलिङबाट नयाँ मेहमान आएछ भन्दैछ, के हो? अँ हो त, म दार्जिलिङबाट अस्ति आएको। ल अब चाहिँ हामी फेरि अर्को साइडबाट नेक्स्ट अर्को साइडपट्टि प्रवेश गरिसकेका छौँ। यस्तो छ नजारा इधरका। अघि चाहिँ हामी ऊ पल्लो पाखामा थियौँ र अब चाहिँ हामी यो पाखामा आइसकेका छौँ। र यस्तो छ, अघि चाहिँ त्यो ब्रिजको पल्लोपट्टि थियौँ हामी, र अहिले यता यहाँ बिचमा चाहिँ चराहरू आउँदो रहेछ। म एक फोनको अब हुनु सक्नु आँट्यो। अघि हामीले ऊ परबाट स्टार्ट गरेको डल्लै घुमिसक्यो। यस्तो एक्सर्साइज गर्ने जग्गा होइन, जग्गा हाम्रोतिर पनि भएको भए चाहिँ नि त छँदैछ। हुन त अब हामी त अल्छी नै हो होइन, आफ्नो स्वास्थ्यसँग त्यति कन्सर्न नराखेकै होला। त्यही भएर हामी एकदम टोटली अनफिट पनि भएको, गाला बडे बडे, भुँडी पनि बडे बडे होइन, र खाते पिते लोके भन्छ। तर त्यो चाहिँ हामीले अब रोगलाई निमन्त्रणा दिएको जस्तो हो। र यस्तै जग्गा पार्क भए चाहिँ म पनि मेरो गाला चाहिँ घटेर एकदम स्लिम स्लिम स्याप्प हुन्थ्यो होला, भुँडी स्याप्प हुन्थ्यो होला, वेट पनि घटेर निकै कलिलो भइन्थ्यो होला है। तर के गर्नु, सबै सबै चाहिँ यहाँनिर थियो, पुरा तोप ताएको थियो पहिला। कुन समयको हो पनि। यहाँबाट चाहिँ गोला बारुद जाँदा चाहिँ कस्तो हुन्थ्यो होला होइन, हेभी रहेछ। तिनवटा वर्ष त कसलाई ताकेको थियो। यस्तो छ लेक एरिया टोटली कम्प्लिट हामीले गरिसकेका छौँ। पर आँखाले भ्याइनसम्म छ, पसिनाको धारा बगिरहेको छ। र अब चाहिँ हामी निस्किने, इधर से निक्लेंगे गेट नम्बर 1 से। कपिल गुरुङको प्रयासलाई सफल बनाउनको लागि चाहिँ तपाईहरुले मलाई सहयोग गरिदिएको हुनुपर्छ। Keep watching my channel.
Keep supporting me. र तपाईँहरू कमेन्ट्स दिनुहोस्। अझै यता त गएनौँ पनि हामी, उता अझै के के रहेछ रहेछ र हेरौँ। हप्ता दिनभन्दा अलिक बेसी बसाइ छ कलकत्तामा होइन, र अझै 7-8 दिन हातमा छ। र त्यो अवधिभरि मौका मिल्यो भने चाहिँ कलकत्ताको अन्य जग्गाहरूलाई पनि म भिडियो मार्फत तपाईँहरूलाई देखाउने प्रयास गर्छु। र बिहानको स्टलहरू लागिसकेको छ, फ्रेस फ्रुट्सहरू, सब्जीहरू पाउँदो रहेछ। हँ, केला लैजाउँ होला, अमरुद,
হ্যাঁ, কলা 4টে 20 টাকা, 4টে 20।
अमरुद चारवटा कुडी
আমরুদ 50 টাকা কিলো, ভালো আমরুদ 50 টাকা কিলো।
50 टाका।
কটা দেবো দিদি? ডজন পাকা রেখে দেবো, আজকে খাবেন কালকে খাবেন?
यो ठिकै छ त अन्त।
মন্দিরে দেবেন তাই তো? হ্যাঁ তা দেবো, অসুবিধা নেই। কাঁচা কেন দেবো, পাকা দেখে দেবো।
र फाइनली लेक परिसर घुमिसकेको छु होइन, र आजको भिडियो कम्प्लिट भइसकेको छ। र धेरै लामो भयो भिडियो है, तपाईँलाई अल्छी पनि लाग्छ र पनि हेरिदिने आग्रह गर्दै र आज तयार पारेको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। Stay tuned with my channel. अनि तपाईँको दिन आज एकदमै मङ्गलमय बितेर जाओस् भन्ने कामना पनि गर्दछु।